डिसहोम गो एपबाट नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन हेर्न प्रति डिभाइस 300 रुपियाँ तिर्नुपर्ने भएको छ। मङ्सिर 1बाट सुरु हुने एनपिएलको दोस्रो सिजन ओटिटीबाट प्रसारण गर्ने अधिकार डिसहोम गो एपले पाएसँगै कम्पनीले शुल्क निर्धारण गरेको हो। खाडी राष्ट्रमा बस्नेहरूले डिसहोम गो एपबाट एनपिएल हेर्न 500 रुपियाँ तिर्नुपर्नेछ। त्यसबाहेकका अन्य सबै देशहरूमा प्रति डिभाइस 10 अमेरिकी डलर शुल्क तिर्नुपर्नेछ। भारतसँगै नेपालमा स्टार स्पोर्ट टेलिभिजन च्यानलमा एनपिएलको खेल हेर्न सकिनेछ भने एउटा नेपाली च्यानलको टुङ्गो शनिबार लाग्दैछ। क्यानले 4 नोभेम्बरमै भारत बाहेकका सबै देशहरूमा एनपिएल प्रसारणका लागि ओटिटी प्लेटफर्म मार्फत एक्सक्लुसिभ अधिकार बिक्री गर्न टेन्डर खुलाएको थियो, जसमा डिसहोम गो एप छनौट भएको हो। युट्युबबाट भने एनपिएलका खेल प्रसारण हुने छैनन्। डिसहोम go app mobile, Android TV र वेब गरी तिनै माध्यमबाट उपलब्ध हुनेछ। दर्शकहरूले खल्ती, इसेवा, भिसा वा मास्टर कार्ड मार्फत सजिलै भुक्तानी गरी विश्वभरबाट एनपिएलको सब्सक्रिप्सन लिन सक्ने डिसहोमले जनाएको छ। साथै डिसहोम गोको नयाँ संस्करण एप गुगल प्ले स्टोरमा उपलब्ध भएको छ। प्रयोगकर्ताहरूले नयाँ एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्ने र आइओएस प्रयोगकर्ताका लागि नयाँ एप केही दिनमा लाइभ हुने कम्पनीले जनाएको छ। उच्च गुणस्तरको र अवरोधरहित प्रत्यक्ष प्रसारण सुनिश्चित गर्न डिसहोमले मोबायोटिक्स र अकामाईसँग प्राविधिक सहकार्य गरेको छ। मोबायोटिक्स धेरै प्रयोगकर्ताले प्रयोग गर्ने अनलाइन प्रसारण प्रणाली ओटिटी निर्माण गर्ने कम्पनी हो। यसले तयार पारेको प्लेटफर्म प्रयोग गरी आइसिसी च्याम्पियन्स ट्रफी 2025मा बङ्गलादेश र भारतबीचको खेल एकैपटक 23 लाखभन्दा बढी बङ्गलादेशी दर्शकले सहजै हेरेका थिए। त्यस्तै अकामाई विश्वकै अग्रणी क्लाउड सेवा प्रदायक हो, जसले भारतमा आइपिएलको डिजिटल प्रसारणका लागि हटस्टारसँग सहकार्य गर्दै आएको छ। अकामाईको मुख्य काम इन्टरनेटमा सामग्री छिटो, सुरक्षित र भरपर्दो तरिकाले प्रयोगकर्ता सामु पुर्याउनु हो। यसले विश्वभरका सर्भरहरू प्रयोग गरेर वेबसाइट र एपको उच्च गुणस्तर र अवरोधरहित सञ्चालनलाई सुनिश्चित गर्दछ।